नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन बजार चाहिँ 6.16 अङ्कले चाहिँ वृद्धि भएको छ र आज हामी तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको हामी सबैजनाको कमेन्ट त हेर्नेछौँ, रिप्लाई गर्नेछौँ र तपाईहरुलाई मैले एउटा वाचलिस्ट पनि लिएर आएको छु, हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ र हामी आजको बजारको एनालाइसिस गरौँ त। आजको बजार खुल्यादेखि चाहिँ के गरेको थियो भन्दाखेरि एउटा लोवर हाई लोवर लो बन्दै तल गएको थियो, यहाँनिर एउटा पेनिक क्रिएट भएको थियो, त्यसपछि फेरि तल डिमान्ड आयो, डिमान्ड क्रिएट भयो, त्यसपछि बजार चाहिँ आज पोजिटिभमा क्लोजिङ भएको छ र एउटा स्ट्रङ ह्यामर क्यान्डल, एउटा चाहिँ आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनेको छ र जुन यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ आज ब्रेक गरेको छ। मैले तपाईँहरूलाई बिहान पनि के भनेको थिएँ भन्दाखेरि आज 2640 भन्दा माथि 2 पोइन्ट 4 पोइन्ट अथवा 5 पोइन्ट जति पनि बस्छ त्यो भयो भने चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ हुन्छ भन्ने मैले तपाईँहरूलाई भनेको थिएँ। र आज चाहिँ हामी इन्डेक्स वाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स रातो छ, जबसम्म ब्याङ्किङ इन्डेक्सले साथ दिँदैन बजार बढ्न एकदमै गाह्रो हुन्छ। डेभलपमेन्ट ब्याङ्क केही लेभलमा ग्रिन छ, फाइनान्स एकदमै राम्रो मुभ आएको छ आज, फाइनान्सले गर्दा मार्केटलाई आज माथि लिएर गएको छ। होटेलमा आज रेड देख्न सक्छौँ, हाइड्रो पावर आज ग्रिन छ, इन्भेस्टमेन्ट आज बढ्न पनि सकेन घट्न पनि सकेन, लाइफ इन्सुरेन्स पनि केही लेभलमा ग्रिन छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातो छ, माइक्रो फाइनान्स ग्रिन छ, म्युचुअल फन्ड ग्रिन छ, नन लाइफ पनि ग्रिन छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स ग्रिन छ। र आज हामीको आजको टप गेनरमा हेर्दाखेरि एसएपीडिबिएल, न्यादी, पिएमएलआई, सिन्धु, एसएफसिएल, एसएलबिएसएल, अपरेवा, जिआरडिबिएल, आरएलएफएल, युएलएस यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एएनएलबी, डोल्टी, बिइडिसी, युएलबिएसएल, बिएचपिएल, पिएससिएल, एमएसएचएल र जेएसएलबिबी यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ सिन्धु, एसएपीडिबिएल, साहस, एनआरएन, बिइडिसी, एमएल, जोशी, पिएमएलआई, युएमआर र एचआरएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ साहस, जोशी, सिन्धु, आरएचपिएल, एकेजेसिएल, हुर्जा यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ साहस, एमएल, एचआरएल, न्यादी, पिएमएलआई, सिन्धु, जोशी, दोर्दी, एमबिजेसी, निफ्रा यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 5 अर्ब 38 करोडभन्दा माथिको आज कारोबार भएको छ र आज 125वटा कम्पनी बढेको छ भने 108वटा कम्पनी घटेको रहेछ र 10वटा चाहिँ आज अनचेन्ज भएको छ। अब हामी ओभरअल नेप्सेतिर जाउँ। नेप्सेमा के भएको छ त? नेप्सेमा आज एउटा के कुन क्यान्डल बनेको छ त? एउटा स्ट्रङ ह्यामर क्यान्डल बनेको छ। के भयो त? यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो त। यो रेजिस्टेन्स हाम्रो जुन एउटा 2700 सरी 2640को लेभललाई आज ब्रेकआउट गर्यो भने चाहिँ बजारमा एकदमै राम्रो हुनेछ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र आज चाहिँ बजार के लेभलमा सुरुमा बिचमा करेक्सन आएको थियो, माइनसमा गएको थियो, त्यसपछि फेरि बजार चाहिँ आज पोजिटिभमा क्लोजिङ भएको छ र क्यान्डल चाहिँ आज रेड क्यान्डल भएको छ। ओपनिङभन्दा क्लोजिङ अलिक तल छ, तर हामी मार्केट चाहिँ बढेको छ, तर क्यान्डल चाहिँ आज ओपनिङभन्दा क्लोजिङ अलिक तल भएको छ, त्यही भएर चाहिँ रातोमा क्लोजिङ भएको छ। र हेर्नु त के भएको छ भन्दाखेरि यसरी जहिले पनि लो पोइन्टमा आएर यसरी डब्लु प्याटर्न, यसलाई डबल बटम भन्छ, यसरी डब्लु प्याटर्न बनेर यसरी माथि गयो। आज एउटा सानो रिटेस्ट आयो, अब यसरी माथि जाने सम्भावना एकदमै धेरै हुनेछ। यो चाहिँ हाम्रो के हुनेछ त? फर्स्ट टार्गेट 2730को लेभल चाहिँ हाम्रो के हुनेछ? अबको फर्स्ट टार्गेट हुनेछ। जबसम्म यो पहेँलो लाइनभन्दा माथि बजार बस्छ तबसम्म हामी आत्तिनु पर्दैन, किन भन्दाखेरि यो पहेँलो लाइन भनेको अबको हाम्रो एउटा स्ट्रङ सपोर्ट हुनेछ। हिजोसम्म हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो, अब हाम्रो यो चाहिँ के हुनेछ त? एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ। 2630 अथवा 40 भन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। एउटा सानो रिटेस्ट गरेर आज माथि जान खोजेको छ। बजार एकदमै पोजिटिभ भएको छ र बजार आज हिजोको भन्दा भोल्युम केही लेभलमा थोरै आएको छ। बजारमा आज अलि धेरै नै पोइन्टले बढेको भए भोल्युम आउने थियो, तर बजार माइनसमा गएर पनि प्लसमा पोजिटिभ भएको छ, प्लसमा क्लोजिङ भएको छ, त्यो नै हाम्रो लागि पोजिटिभ हो। र यो पहेँलो लाइनको एउटा ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेको छ, यो रेजिस्टेन्स लेभललाई पनि ब्रेकआउट गरिसकेको छ। अब हाम्रो टार्गेट भनेको 2730को लेभल हुनेछ। आज फाइनान्स इन्डेक्सले केही लेभलमा सपोर्ट गरेको छ। फाइनान्स इन्डेक्स दुई चार दिन सेलाइरहेको थियो, बजार बढ्दा पनि फाइनान्स इन्डेक्स बढिरहेको थिएन, त्यही भएर फाइनान्सले चाहिँ आज बजार सम्हालेर चाहिँ एउटा पोजिटिभ माहौल क्रिएट गरेको छ र हाम्रो अबको टार्गेट भनेको 2730को लेभल हुनेछ। र हामी 1 आवरमा एकचोटि हेरौँ है त, 1 आवरमा के भएको रहेछ त? आज हामीले 1 आवरको हेर्दाखेरि 1 आवरमा के भएको छ भन्दाखेरि यसरी के गरेको छ त? 1 आवरको हामीले चार्ट हेर्दाखेरि चाहिँ यसरी अहिलेसम्म के गरेको छ त? Lower high lower low lower high lower low थियो। अब यहाँनिर के गर्यो त? आज यो रेजिस्टेन्स लेभललाई चाहिँ के गर्यो त? यसरी ब्रेक गर्यो। यसले के गर्यो त? स्ट्रक्चर ब्रेक गर्यो, यो हाईलाई ब्रेक गरेको छ। यो 2740को लेभललाई, 35देखि 40को लेभललाई चाहिँ के गरेको छ त? ब्रेकआउट गरेको छ। अब यसरी माथि गएर यसरी higher high higher low higher high higher low गर्दै माथि गयो भने बजार फेरि एकदमै पोजिटिभ हुनेछ है त। र हामी त्यसै गरी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। हामी एकचोटि डेको क्यान्डलमा बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि के देखिन्छ त? हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि हेर्नु त, बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई आज एउटा स्ट्रङ सपोर्ट बनाएर चाहिँ माथि गएको छ। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई मिडिल ब्यान्डमा आएपछि जहिले पनि एउटा रेड क्यान्डल यस्तो क्यान्डल बन्न सक्छ, किनकि एउटा रिटेस्ट जस्तो भोलिपल्ट यहाँ पनि एउटा ब्रेकआउट गरेको थियो, भोलिपल्ट एउटा सानो करेक्सन आयो, त्यसपछि बजार एकदम स्ट्रङ रूपमा मुभ आयो, अप्पर ब्यान्डसम्म गयो, फेरि मिडिल ब्यान्डमा आयो, फेरि अप्पर ब्यान्ड गयो, फेरि मिडिल ब्यान्ड आयो, फेरि अप्पर ब्यान्ड गयो। मिडिल ब्यान्ड भनेको चाहिँ जहिले पनि मिडिल ब्यान्डलाई ब्रेकआउट गर्यो भने चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ बाई गर त बाई गर, हाम्रो टार्गेट भनेको चाहिँ अप्पर ब्यान्डसम्म हुनेछ, सेफ इन्ट्री गर भनेर चाहिँ बोलिङ्गर ब्यान्डले भन्छ। त्यही भएर बजार चाहिँ एउटा मिडिल ब्यान्डभन्दा माथि छ, हामी एउटा सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। हाम्रो टार्गेट भनेको यही 2710देखि 2730 यही रेन्ज चाहिँ हाम्रो टार्गेट हुनेछ। त बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र त्यसै गरी हामी एमएसिडीबाट हेरौँ एकचोटि। एमएसिडीले आज बाई सिग्नल दिएको छ। हेर्नु त, एमएसिडीले के दिएको छ त? आज एउटा स्ट्रङ बाई सिग्नल दिएको छ। एमएसिडीले बाई सिग्नल दिएपछि पक्कै पनि बजार केही लेभलमा माथि जाने सम्भावना एकदमै धेरै हुनेछ है त। एमएसिडीले बाई सिग्नल दियो भने पक्कै पनि बजारमा एउटा राम्रो मुभ आउने सङ्केत देख्न सक्छौँ है त। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ त, आरएसआई के लेभलमा माथि नै गएको छ, 50 भन्दा माथि नै छ। आरएसआई 60 भन्दा माथि गयो भने भोलि फेरि बजार एकदमै पोजिटिभ हुनेछ। ओभरअल हामी चार्टबाट हेर्दा एकदमै राम्रो कन्डिसनमा छ मार्केट। र हामी आजको फ्लोर सिट टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ, के कति सेल गरेको रहेछ एकचोटि हामी हेरौँ है त। 58 नम्बरको ब्रोकरले सेल गरेको छ, 34 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 45 नम्बरको ब्रोकरले बाई गरेको छ, 44 नम्बरको ब्रोकरले पनि बाई गरेको छ, 57 नम्बरको ब्रोकरले सेल गरेको छ, 42 नम्बरको ब्रोकरले बाई गरेको छ, 49 नम्बरको ब्रोकरले बाई गरेको छ, 41 नम्बरको ब्रोकरले बाई गरेको छ, त्यसै गरी 56 नम्बरको ब्रोकरले सेल गरेको छ र 48 नम्बरको ब्रोकरले पनि सेल गरेको छ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। आज चाहिँ डिमान्ड र सप्लाई चाहिँ बराबर रहेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। हिजो चाहिँ सप्लाई धेरै थियो, आज चाहिँ डिमान्ड एन्ड सप्लाई बराबरै छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजना सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू जोइन हुन चाहनुहुन्छ भने आजबाट हाम्रो एउटा न्यू क्लास सुरु हुँदैछ 9811240193मा। यसमा मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदम बेसिक स्ट्राटेजी हुनेछ, तपाईँहरूलाई एकदमै टेक्निकल नलेज केही पनि थाहा छैन भने एकदमै 100% ग्यारेन्टीको साथ क्लास हुँदैछ 9811240193मा। यसमा मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। कुनै पनि देशमा हुनुहुन्छ भने तपाईँले इन्टरनेसनल मार्केट वा नेपालको मार्केटमा लगानी गर्नुभएको छ भने एकदमै सेफ लगानी गर्न चाहनुहुन्छ भने टेक्निकल एनालाइसिस क्लासहरू जोइन गरेर केही सिक्न चाहनुहुन्छ भने मलाई यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा यसमा कमेन्ट गर्नुभएको थियो त्यसको हामी एकचोटि रिप्लाई गरौँ र तपाईँहरूलाई वाच लिस्ट छ जुन मैले तपाईँहरूलाई एकछिनमा भन्ने छु, सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला त। हामी वाच लिस्टको पनि कुरा गर्नेछौँ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र तपाईँहरूले हिजोको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। एलइसी सेलिङ पोइन्ट भन्नुभएको छ, एलइसी हेरौँ है त एकचोटि। एलइसीमा के भएको छ त? एलइसीले एउटा यो ट्रेन्ड लाइन, यो एउटा के भएको थियो त, डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ र एउटा यो लेभलमा एउटा के छ त, एउटा रेजिस्टेन्स लेभल, यहाँनिर के गर्यो त एउटा सप्लाई जोन, यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनायो, यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो र त्यही लेभलबाट एउटा सप्लाई आएको छ। तपाईँले भोलिको बजार हेरेर प्रफिट बुक अथवा यहीँबाट माथि जान थाल्यो भने यसलाई ब्रेकआउट गऱ्यो भने 220 भन्दा माथि बस्यो भने होल्ड गर्नु होला। यदि यही लेभलबाट तल आउन थाल्यो भने तपाईँले कम्तीमा पनि 210 भन्दा माथि होल्ड गर्नु होला है त। एनएलआइसी एनआरआइसी भन्नुभएको छ, एनएलआइसी राम्रो छ एकदमै। एनएलआइसी यही रेन्जमा खेलिरहेको छ। तपाईँले एकदमै 760को स्टप लस राखेर बाइकको लागि हेर्न सक्नुहुन्छ। यसमा तपाईँको रिस्क एकदमै कम छ, रिवार्ड एकदमै धेरै मैले देख्न सक्छु। त मातृ buy range and sell target भन्नुभएको छ। मातृ हेरौँ है त एकचोटि। मातृमा के भएको छ त? मातृ यही रेन्जमा खेलिरहेको छ है, तपाईँले यही रेन्जमा खेलिरहेको छ, एकुमुलेसन भइरहेको छ, तपाईँले मातृलाई पनि हेर्न सक्नुहुन्छ है। JBLB sell target and condition भन्नुभएको छ। जेबिएलबी हेरौँ है त एकचोटि। जीवन विकास लघुवित्त जेबिएलबी के भएको छ त? जेबिएलमा हेरौँ है त। जेबिएलबीमा यो एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँ आत्तिनु पर्दैन। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ होल्डै गर्नु होला। यदि त्योभन्दा मुनि जान थाल्यो भने बल्ल सेलको लागि हेर्नु होला। तपाईँको एउटा स्ट्रङ सपोर्ट भनेको 1330देखि 40भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। युएमआरएच भन्नुभएको छ। युएमआरएच हेरौँ है त एकचोटि। युएमआरएच युनाइटेड युएमआरएच एकदमै राम्रो मुभ आएको छ। युएमआरएच चाहिँ एउटा हाम्रो के हो त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल। यसलाई चाहिँ के गर्यो त, यहाँनिर ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, एकदमै सिम्पल छ। यसलाई ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, अहिले रिटेस्ट गरेर माथि जाँदैछ। तपाईँले फर्स्ट टार्गेट भनेको 680देखि 700को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। गुड एनालाइसिस सर, आइसिएफसीको एनालाइसिस भनौँ न भन्नुभएको छ। आइसिएफसी फाइनेन्समा बल्ल आजबाट मुभ आउन खोज्दैछ, आज बल्ल मुभ आउन खोज्दैछ। आइसिएफसीलाई होल्डै गर्नु होला है, एउटा स्ट्रङ सपोर्ट जोनबाट माथि जान खोजेको छ। पिपिएल सेल टार्गेट भन्नुभएको छ। पिपिएल हेरौँ है त एकचोटि। पिपुल्स पावर पिपिएलको सेलिङ टार्गेट तपाईँले पिपिएल होल्डै गर्नु होला है। पिपिएल तपाईँले लगभग लगभग 540भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। DDBL buy range and sell target भन्नुभएको छ। डिडिबिएल हेरौँ है त एकचोटि। डिडिबिएल एउटा स्ट्रङ सपोर्टमै छ है। डिडिबिएल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, यही रेन्जमा तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलमा तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यो लेभलबाट माथि जाने सम्भावना एकदमै धेरै छ है त। केबिएल 237को बाई छ सर, के गर्ने होला भन्नुभएको छ। केबिएल हेरौँ है त एकचोटि। कुमारी ब्याङ्क, कुमारी ब्याङ्क यही रेन्जमा खेलिरहेको छ, एउटा स्ट्रङ सपोर्ट जोन अथवा डिमान्ड जोन यही लेभल हो सर होइन। अब ब्याङ्किङ इन्डेक्सले साथ दिएको छैन, ब्याङ्किङ इन्डेक्सले साथ दियो भने यसमा पनि राम्रो मुभ आउँछ है त। HRL buy range and condition भन्नुभएको छ। एचआरएलमा के भएको छ त हेरौँ है त एकचोटि। एचआरएल बिस्तारै बढिरहेको छ, एचआरएललाई होल्डै गर्नु होला है। एचआरएलमा बिस्तारै मुभ आउँदैछ, एचआरएललाई होल्डै गर्नु होला। साहस सेल एरिया भन्नुभएको छ। साहस हेरौँ है त एकचोटि। साहसको सेलिङ एरिया भनेको तपाईँले यो रेन्ज एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 560को लेभलतिर साहसलाई गयो भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ है त। अप्पर लङ र सर्ट टर्मलाई हेरिदिनु न भन्नुभएको छ। अप्परलाई तपाईँले लङ टर्म सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म अथवा लङ टर्मको लागि अप्परलाई एकुमुलेसन गर्दा हुन्छ है। जेएफएल एनएफएस बाई गर्दा होला भन्नुभएको छ। जेएफएल एनएफएसमा नछिर्नु म भन्न चाहन्छु, बरु अरू फाइनेन्समा हेर्दा ठिक हुन्छ है। एसएचएल एन्ड सिजिएचको पनि एनालाइसिस सर भन्नुभएको छ। एसएचएल एन्ड सिजिएच भन्नुभएको छ। एसएचएल यदि तपाईँसँग छ भने होल्ड गर्नु होला। यो एउटा यो लेभलसम्म जान सक्छ, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, तपाईँले 540को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त एसएचएलमा। एसकेबिबिएल कस्तो होला सर सर्ट टर्मको लागि भन्नुभएको छ। एसकेबिबिएल एकदमै राम्रो फन्डामेन्टल स्ट्रङ छ। एसकेबिबिएललाई तपाईँले पार्सल्ली हेर्न सक्नुहुन्छ, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। माइक्रो फाइनेन्समा मुभ आयो भने यसमा पनि राम्रो मुभ आउनेछ है त। एसएचपिसीको एनालाइसिस गर्नु न भन्नुभएको छ। एसएचपिसी एउटा स्ट्रङ सपोर्ट जोन है, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ माथि गएको छ। एसएचपिसीमा होल्ड गर्नु होला, एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ, एसएचपिसीमा होल्ड गर्नु होला है त। वाचलिस्ट फर सर्ट टर्मको लागि भन्नुभएको छ। वाचलिस्ट आउँछ है, भिडियो पुरा अन्तिमसम्म हेर्नु होला, वाचलिस्ट आउँछ। शिवम सिमेन्टको फर्स्ट टार्गेट भन्नुभएको छ। शिवम सिमेन्ट हेरौँ है त। शिवम सिमेन्ट एउटा स्ट्रङ सपोर्ट जोन यो लेभल छ, यो एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। तपाईँले फर्स्ट टार्गेट शिवम सिमेन्टको चाहिँ यो लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट लगभग 580को तपाईँले हेर्न सक्नुहुन्छ है। एनआरआइसी सेलिङ टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एनआरआइसी भन्नुभएको छ है। एनआरआइसी सेलिङ टार्गेट। एनआरआइसी तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। मातृ फर्स्ट टार्गेट मैले मातृको भनिहालेँ है। एसएमजेसी एन्ड जिबिएल भन्नुभएको छ। एसएमजेसी एन्ड जिबिएल। एसएमजेसीको तपाईँले फर्स्ट टार्गेट भनेको जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभल भनेको लगभग 600को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। जिबिएल एकदमै धेरै मुभ आइसकेको थियो, आज एउटा सानो करेक्सन आएको छ। जिबिएल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, यसलाई चाहिँ ब्रेकआउट गरेर एउटा रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। यो लेभलसम्म लगभग 520को लेभलसम्म आयो भने जिबिएललाई पनि हेर्न सक्नुहुन्छ है त। सर साहस भन्नुभएको छ, साहसमा एकदमै राम्रो मुभ आएको छ, साहस होल्ड गर्नु होला है, साहस होल्ड गर्नु होला, मैले अघि नै भनिहालेँ साहसको पनि। एमइएचएल केकेएससीको सेलिङ टार्गेट भन्नुभएको छ। एमइएचएल मनोकामना इन्जिनियरिङ, यसले चाहिँ एउटा जुन पहिलाको हाई ब्रेक गरेको छ, यो हाईलाई चाहिँ के गरेको छ त, ब्रेक गरेको छ, यसलाई होल्डै गर्नु होला। एमइएचएल केकेएससी, केकेएससीमा के भएको छ त, केकेएससीमा तपाईँले फर्स्ट टार्गेट जुन यो लेभल राख्न सक्नुहुन्छ है। यो जुन पहिलाको हाई 450देखि 70को लेभल चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है टार्गेट। ऊर्जा एनएचपिसी एकेजेसिएल अप्पर बाई जोनमा छ, सक्दो आँखा चिम्लेर उठाउनु होला लगानीकर्ता साथीहरू भन्नुभएको छ। बिस्तारै सस्तो प्राइसमा छ, बिस्तारै पार्सली हेर्न सक्नुहुन्छ। दोर्दी सेलिङ एरिया भन्नुभएको छ, दोर्दी हेरौँ है त एकचोटि। दोर्दी एकदमै राम्रो मुभ आइरहेको छ। दोर्दी तपाईँले कम्तीमा पनि 610 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है।
राधी केपिसिएल, एसएचएल, एसपिडिएलको टार्गेट भनिदिनु भनेपछि सबै होल्ड गर्नु होला सर। हाइड्रोमा एकदमै राम्रो मुभ आइरहेको छ, तपाईँले होल्ड गर्नु होला। भोलिको बजार पक्कै पनि राम्रो मुभ आउन सक्छ, होल्डै गर्नु होला है। एकेपिएल र एमएलको कहाँसम्म पुग्ला भन्नुभएको छ, तपाईँले होल्डै गर्नु होला है। तर सप्लाई हाई भयो, धेरै बेच्ने भयो त भन्नुभएको छ। हिजो सप्लाई हाई भयो सर, आज फेरि डिमान्ड क्रिएट भएको छ, केही हुँदैन त्यस्तोले। एमकेसिएल सेल टार्गेट भन्नुभएको छ। एमकेसिएल तपाईँले यो टार्गेट राख्न सक्नुहुन्छ। यो यहाँनिर एउटा के छ त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यसलाई लगभग 1600को लेभल अहिलेको लागि फर्स्ट टार्गेट राख्नु होला। त्यसलाई ब्रेक गऱ्यो भने 1700को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। एसआइएफसी, पिएफएल, एमपिएफएल सेल टार्गेट बताइदिनुहोस् भन्नुभएको छ। फाइनेन्समा मुभ आउँदैछ म्याम, अहिले सेलको लागि नहेर्नु होला, फाइनेन्समा इन्ट्रीको लागि हेर्नु होला। सिएफसिएल वरुण हेर्नु न पऱ्यो भन्नुभएको छ। वरुण हेरौँ है त, सिएफसिएल वरुण फाइनेन्स होल्ड गर्नु है। वरुण हेरौँ हामी, वरुणमा पार्सल इन्ट्रीको लागि हेर्दा ठिक छ है, वरुण ठिकै छ, त्यस्तो नराम्रो छैन वरुणमा। आरएलएफएल, युएमएचएल, सिएचएल, पिपिसिएल ऊर्जाको टार्गेट भनिदिनु पऱ्यो सर भन्नुभएको छ। अहिले सबै होल्ड सर है, सबै होल्ड, बजार फर्केको छ, पक्कै पनि एउटा राम्रो र्याली आउन सक्छ, सबै स्टक होल्डै गर्नु होला। भोलिको बजार हेरेर फेरि हामीले केही लेभलमा सेलिङ गर्नुपर्ने हुन्छ, पक्कै पनि भोलिको बजार माथि नै जान सक्ने सम्भावना एकदमै धेरै छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. सानीमा एमएसएलबीको एनालाइसिस भन्नुभएको छ, सानीमा ब्याङ्क होल्डै गर्नु होला। एमएसएलबी मौली सामुदायिक एमएसएलबी एउटा एकदमै लो प्राइसमा छ, तपाईँले यसलाई पार्सल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। आइएचएल र पिआरएफएल एनटिसी हेरिदिनुहोस् न भन्नुभएको छ। आइएचएल, पिआरएफएल, आइएचएल हेरौँ है एकचोटि। आइएचएल तपाईँले फर्स्ट टार्गेट नजिकै छ है, 730को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। आइएचएल खातामा छ भने तपाईँले 675 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। जिबिएलबिएसको एनालाइसिस गरौँ न भन्नुभएको छ, जिबिएलबिएस भन्नुभएको छ, जिबिएलबिएस गरिमा विकास लघुवित्त है। जिबिएलबिएस एकदमै एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलबाट एउटा बाउन्स ब्याक आउन खोजेको छ, तपाईँले यसलाई पार्सल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जियुएफएल सेलिङ टार्गेट भन्नुभएको छ, जियुएफएलमा एकदमै राम्रो मुभ आएको छ, होल्ड गर्नु होला है। जियुएफएलमा राम्रो मुभ आउन खोज्दैछ, फाइनेन्समा मुभ आउन खोज्दैछ, होल्ड गर्नु होला है। सिजिएच भिएलयुसिएल सेल टार्गेट भन्नुभएको छ, सिजिएच हेरौँ एकचोटि। सिजिएच लकिङ खुलिसकेको छ, त्यही भएर यसमा त्यस्तो धेरै मुभ आएको छैन, तपाईँले सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ है। र अर्को भिएलयुसिएल भन्नुभएको छ, भिजन लुमिन ऊर्जा, भिएलयुसिएल तपाईँको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, यो लेभल भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभलमा तपाईँहरूले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। यो लेभल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने भिएलयुसिएलमा पनि राम्रो मुभ आउनेछ। त 700को लेभललाई ब्रेकआउट गऱ्यो भने भिएलयुसिएललाई पनि एउटा राम्रो मुभ आउनेछ। एसएसपिसी अब फुल्ली बाई गर्ने त होला ब्रोदर भन्नुभएको छ, एसएसपिसीमा एकदम राम्रो मुभ आइरहेको छ, बाई गर्न सक्नुहुन्छ। जिएफसिएल फर्स्ट टार्गेट, जिएफसिएलको मैले अहिले कुरा गर्छु। SHL buy range and sell target भन्नुभएको छ, एसएचएलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। साहस युएसएससी सेल एरिया भन्नुभएको छ, मैले अघि भनिहालेँ सर, साहस एकदमै राम्रो जोनमा छ। एमडिबी बाई रेन्ज भन्नुभएको छ, एमडिबी फन्डामेन्टल एकदम राम्रो छ, एमडिबीलाई होल्ड गर्नु होला। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र जुन मैले वाचलिस्टको कुरा गरेको थिएँ फाइनेन्स इन्डेक्सको, यो के अरे जिएफसिएल गुडविल फाइनेन्सको हो, मैले अस्ति नै पनि तपाईँलाई यो तल्लो लेभलमा कुरा गरेको थिएँ र यो एउटै रेन्जमा खेलिरहेको छ। आज एउटा सानो ह्यामर क्यान्डल बनाएको छ, तपाईँहरूले जिएफसिएललाई 1000को टार्गेट राखेर केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर बजार कारोबार नगर्नु होला। सेयर बजार भनेको जोखिमको क्षेत्र हो, यसलाई जस्ट एउटा आफूले आफ्नै विवेक स्व अध्ययनले तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। जिएफसिएल एकदमै एकुमुलेसन जोनमा छ, तपाईँहरूले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, जस्ट वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। र हामीले नेप्सेको एनालाइसिस फेरि पनि गर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छ, एकदमै राम्रो मुभ आएको छ। नेप्से इन्डेक्स आज झरेको भए, करेक्सन आएको भए एकदमै अलि नेगेटिभ हुनसक्थ्यो, तर आज एउटा रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छ, एकदमै पोजिटिभ हुन सक्छौँ हामी। र भोलिबाट पक्कै पनि एकदमै राम्रो डिमान्ड क्रिएट हुनेछ र एकदमै बजारले एउटा माथिको लय समात्नेछ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासहरू हाम्रो आजबाट सुरु हुँदैछ, एकदमै बेसिक लेभलबाट तपाईँलाई केही पनि नलेज थाहा छैन भने मलाई डाइरेक्ट मेसेज अथवा कल यो नम्बरमा गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर फेरि भिडियो लिएर आउनेछु। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त।